पछि
सहभागिता चाहिँ
बाहिर निस्कने क्रममा हुनुहुन्छ।
लगातार यस संस्थासँग सहकार्य गरेर आज फेरि उपाध्यक्ष पदको लागि आफ्नो उम्मेदवार दिएको छु। म यहाँ रहेका सम्पूर्ण गैर नेपाली सङ्घका आज यस निर्वाचनमा आफ्नो अमूल्य मत दिई आफ्नो गैर नेपाली सङ्घका लागि सम्पूर्ण क्षेत्रबाट, मध्यपूर्वबाट, अन्य क्षेत्रबाट गरी मध्यपूर्वलाई एउटा उपाध्यक्षको लागि आफ्नो अमूल्य मत दिनुहोला भन्ने अपिलका साथ तपाईँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
काम गरेको आधारमा फेरि पनि मैले केही नयाँ कुराहरू नेतृत्वमा आइसकेपछि गर्न सक्छु भनेर चाहिँ मैले अवधारणा पत्र दिइसकेको छु, घोषणापत्र भनौँ। त्यसमा चाहिँ फेरि पनि त्यही हो, नेपाल बाहिर रहेका सबै नेपालीहरूलाई मजबुत बनाउँदै नेपालको विकासमा कार्य गर्नेछु। त्यस्तै हाम्रा नागरिकताका इस्युहरू छन् त्यसलाई सल्भ गर्नेछु, सम्पत्तिका इस्यु छन् त्यसलाई सल्भ गर्नेछु। त्यस्तै गएर हाम्रो यो संसारभरि पसिना बगाउन गएका नेपालीहरूको यो समस्यामा पर्दाखेरि हामीले सहयोग धेरै गर्न सकिरहेका छैनौँ। त्यसको सहयोग गर्नको लागि हामीले अहिले एउटा अवधारणा हाम्रो साथीहरूसँग सल्लाहमा पसिना फन्ड भनेर चाहिँ सुरुवात गर्ने अवधारणा बनाइरहेका छौँ र तत्कालै हामी यो हाम्रो जुन सचिवालय छ त्यहाँबाट 24 आवर संसारभरि को लागि हटलाइन एउटा व्यवस्था गर्ने कुराहरूदेखि आदि इत्यादि कुराहरू, स्पोर्ट एकाडेमीका कुराहरू छन्, पोलिसी इन्स्टिच्युटका कुराहरू छन्, यी कुराहरू मैले अलि अगाडि बढाएर लिएर जाने प्लानमा छु।
जस्तो गैर आवासीय नेपाली सङ्घले एउटा गैर राजनीतिक संस्थाको रूपमा पनि लिएको छ। पछिल्लो समय राजनीतिक हाबी भयो भन्ने कुरा उठेको छ। हिजो एकजना संस्थापक अध्यक्षज्यूले बहिष्कारै गर्ने भयो भन्ने कुरा के यस्तै भएको हो? यसमा राजनीति हाबी हुँदै गएको हो?
यो गैर आवासीय नेपाली सङ्घ राजनीतिक हाबी भएको भन्दा पनि गैर आवासीय नेपाली सङ्घ ठुलो हुँदै गर्दाखेरि कसैको आँखा लाग्नु स्वाभाविक कुरा हो। तर पनि मलाई जहाँसम्म लाग्छ यो चुनावको बेलामा अथवा सानोतिनो कुराहरू उठ्न सक्छन् र फेरि पनि गैर आवासीय नेपाली सङ्घ नै पार्टी हुन्छ र अरू हुँदैन भन्ने रूपमा लिन्छु।
हस्, हजुरलाई शुभकामना।
Thank you, thank you.